मलाई चाहिँ एकदम रिस उठ्छ है यस्तो भयो भने। म त्यसमा नर्मल भएर it's okay भन्न सक्दिनँ। मलाई एकदम रिस उठ्यो, गाडी नै हान्ने जस्तो रिस उठिरहेको थियो।
त्यो औँठी त्यो विवाहमा अथवा भनौँ मायाले कविताले दिएको होइन।
सिकाउनुहुन्छ नि मलाई, भाउजू कति दामी है। मैले कहिलेकाहीँ ड्रिङ्क्स गएको बेला केटाहरूलाई सुहाउँछ, केटाहरू यसो रोएर बस्छ कि। दायाङ दाइले त माइक पाउने बित्तिकै मेरो समर्थन छ भन्नुहुन्थ्यो।
उसलाई नि गाली गरेँ, सासूलाई नि कराइदिएँ भने अब मजा आउँछ। तलबाट माथि पुऱ्याउनु नसके नि तल चाहिँ म लानु दिन्न दाइ। Thank you so much. Thank you. यसमा उमेशले एन्सर दिनुहुन्न, यसको एन्सर मै दिन्छु। उमेशले कोहीसँग पनि खेल्न पाउनुहुन्न।
र बबीको जो कलाकार हुनुहुन्छ उहाँहरू हामीले कहीँ कतैबाट खोजेको कलाकार हुनुहुन्न, अथवा भनौँ चलचित्र खेल्ने कलाकार होइन उहाँहरू। उहाँहरू वास्तविक जीवनकै वास्तविक कलाकार हो। उहाँहरूकै जीवनमा आधारित फिल्म बबी बन्दैछ र म मिलनजीलाई अगाडि आमन्त्रण गर्छु। र म अब दुई कलाकार जो यो चलचित्रको नायक नायिका हुनुहुन्छ र जसको वास्तविक घटनामै यो चलचित्र बन्दैछ, इन्जिनियर उमेश थापाजीलाई म आमन्त्रण गर्छु। अनि होटल म्यानेजमेन्टमा हुनुहुन्छ कविता गुरुङ, जो वास्तविक घटनाको नायक नायिका, रियल हिरो हिरोइन, अब रिलमा हिरो हिरोइन बन्दै हुनुहुन्छ। इन्जिनियर उमेश थापा उहाँ नर्वे बस्ने। यो चलचित्र नर्वेमा पनि खिचिन्छ, नेपालमा पनि खिचिन्छ। नेपालको विशेष त पोखरा, काठमाडौँ, लुभु र नर्वे एउटा सम्मानित नाम हो उमेशजीको इन्जिनियरिङ फिल्डमा। अब मान्छे नै इन्जिनियर भइसके पछाडि विदेशीहरू नै बढी काम गरिराखेको ठाउँ र विदेशीले गएर नै नर्वेको जुन इन्जिनियरिङ उस कम्पनीमा उहाँ काम गरिरहनु भएको छ त्यो ठाउँमा चाहिँ त्यो सम्मानित पोस्टमा पुग्ने पहिलो नेपाली नै उहाँ हो।
नमस्ते, thank you very much दाइ। त्यति राम्रोसित हामीहरू दुईजनाको बारेमा त्यति राम्रो नाइस वर्ड भनिदिनु भयो, thank you so much दाइ। फर्स्टचोटि भेट भयो, it was very nice to meet you. तपाईँहरू सबैलाई मेरो नमस्ते है। दायाङ दाइले त माइक पाउने बित्तिकै मेरो समर्थन छ भन्नुहुन्थ्यो। जति पनि नर्वेमा मान्छेहरू आउनुहुन्छ होइन, अनि उहाँहरूले चाहिँ स्पोजहरू आफ्नो डिपेन्डेन्टमा आउनुहुन्छ नि त। म त्यहाँ बसेको लगभग लगभग 97मा गएको अनि र त्यसपछि मैले नर्वेमा आउने जाने प्रायः सबै मान्छेहरूलाई भेट्छु। तर जतिजना पनि आउनुहुन्छ नि होइन, उहाँहरूले जब कवितालाई भेट्छ नि, मैले चाहिँ उसलाई डल्लु भन्छ, डल्लुलाई जहिले भेट्छ नि अनि भन्छ क्या, भाउजू कति दामी है, भाउजूले रिसाएको नि मनपर्छ, झर्केको नि मनपर्छ, भाउजूले कराएको नि मनपर्छ होइन। She is very unique character क्या है। अब यो मुभी जुन बनाएर छ त्यसमा त रियल एकदम युनिक क्यारेक्टर छँदैछ, तर इन रियल लाइफ पनि होइन एकदम युनिक क्यारेक्टर छ। She is so likeable होइन। जब मैले फर्स्टचोटि उसलाई भेटेँ, मलाई यो कुरा मनपर्छ यो कुरा मनपर्छ भन्ने नै थिएन क्या। What ever she does होइन, whatever she did then मलाई एकदम मनपर्ने कि जे गर्दा पनि मनपर्ने। She has then a kind of त्यो हुन्छ नि अदा हुन्छ नि, हो त्यो छ क्या। अब अहिले आएर उसको र हाम्रो उमा चाहिँ एउटा दाइले एकदम स्टोरी एकदम बनाएर चाहिँ तपाईँहरूको सामु चाहिँ सेयर गर्न लाउनु भएको छ होइन। दाइ thank you really, एकदम मेरो मनबाट होइन, thank you very much होइन। अनि हाम्रो स्टोरी त युनिक छ, okay, I definitely say it's very unique story होइन। मैले कहिलेकाहीँ ड्रिङ्क्स गएको बेला केटाहरूलाई सुहाउँछ, केटाहरू यसो रोएर बस्छ कि है। अब त्यसमा पनि झन् नरेश दाइले र गिरिराजजीले होइन सट्ट मिलाएर लेखिदिएपछि एकदम दामी भएछ कि है। त्यो चाहिँ हो क्या, thank you very much है दाइ। अनि she has been always blessing to me, for me and my family and my kid Elias है। त्यस भएर यो युनिक क्यारेक्टर तपाईँहरू सबलाई एकदम मनपर्छ होला डेफिनेटली। मलाई त एकदम कन्फिडेन्टली भन्न सक्छु, you gonna like it, actually you gonna love it. So अब योभन्दा बढी के भन्नु होइन, thank you for coming. अनि म यो फिल्डमा अहिले नयाँ हो होइन, please help me being with you होइन। प्लिज मलाई के अलिक के के भयो भने यसो गर्नुपर्छ उसो गर्नुपर्छ, how I should deal with people, how I should deal with media, how I should, सबै सिकाउनु। ओके, सिकाउनुहुन्छ नि मलाई? Okay, thank you very much.
Thank you Umesh.
र उमेशको हातमा एउटा औँठी छ, एकचोटि औँठी देखाइदिने, त्यत्तिकै देखाइदिँदा पनि हुन्छ, देखिन्छ। त्यो औँठी त्यो विवाहमा अथवा भनौँ मायाले कविताले दिएको होइन, त्यताबाट प्राप्त भएको त्यो औँठी हो।
उमेशले गाडी स्टार्ट गर्न लाउनु भयो, स्टार्ट भएन होइन। अनि सबै कुरा ठिक भइरहेको थियो अहिलेसम्म। सडन आज दिनमा, आज यो बिग डेमा गाडी स्टार्ट भएन। मलाई चाहिँ एकदम रिस उठ्छ है यस्तो भयो भने, म त्यसमा नर्मल भएर it's okay भन्न सक्दिनँ, मलाई एकदम रिस उठ्यो, गाडी नै हान्ने जस्तो रिस उठिरहेको थियो। अनि तैपनि त्यो पछि चाहिँ म ट्याक्सी पाएँ, ट्याक्सीमा आएँ। त्यतिखेर मैले सोचेँ यसमा कुनै रोक आए जस्तो लाग्यो कि एउटा बिग डेमा एउटा काम गर्न लागेको बेलामा एउटा रोक, एउटा बाधा आए जस्तो लाग्यो। अनि त्यतिखेर मैले सोचेँ ए अब चाहिँ मजा आउने भयो, कुनै काम गर्दाखेरि केही रोकटोक केही आयो भने त्यो काम गर्न अझै मजा आउँछ, अझै जागर लाग्छ। सो मलाई आज चाहिँ पछि चाहिँ पहिला चाहिँ मैले टेन्सन भएँ, रिस उठ्यो है, बाङ हुन्छ बा, उसलाई नि गाली गरेँ, सासूलाई नि कराइदिएँ होइन। तर पछि गाडी पाइसकेपछि यता आउँदाखेरि चाहिँ मैले थिङ्क गरेँ, यो चाहिँ गुड साइन हो जस्तो छ, केही कुरा गर्दाखेरि रोकटोक आयो भने अब मजा आउँछ, अझै राम्रो गर्छु। अब म यो फिल्डको होइन, उमेश पनि यो फिल्डको होइन, हामीले अब एक्टिङ गर्न नसकौँला या कति कुरा होला, दाइले त हामीलाई गराइराख्नु भएको छ, तैपनि गर्न नसकौँला, दाइ अहिले यहाँ हुनुहुन्छ, के कारणले यहाँ पुग्छ कि भन्ने डर लाग्छ हाम्रो कारणले होइन। तर पनि म चाहिँ म अलिकति इमोसनल भइरहेको छु अहिले होइन। दाइलाई माथि होइन, माथि पनि नभए पनि तलसम्म ल्याउने चाहिँ ट्राई गरेँ, तलबाट माथि पुऱ्याउनु नसकेँ नि तल चाहिँ म लानु दिन्न दाइ। Thank you so much, thank you.
यो कविताको रियल क्यारेक्टर यही नै हो। वास्तविक जीवनमा पनि कविता यस्तै हो, पोखरेली गुरुङसेनी। अब उमेशको कुरा गर्ने हो भने उमेश लुबुको छेत्री छोरा, इन्टरकास्ट विवाह, यो प्रेम र कविताको वास्तविक जीवनको कुरो पनि यस्तै यस्तै हो। ऊ जे देख्छ त्यही नै बोल्ने हो, यथार्थमा त्यही नै हो। मन कोमल छ र अहिले यहाँ एउटा एक्जाम्पलको रूपमा यहीँ पनि थाहा भइहाल्यो भावनात्मक रूपमा। र मिलनजीसँग दाई बहिनीको सम्बन्ध, त्यो आत्मीयता यति धेरै प्रगाढ भएको छ कि अब अहिले फिल्म बनाउनु ठुलो कुरो भएन, तर फिल्म कस्तो बन्छ, यो फिल्मले उमेश र कविताको करियरमा अथवा भनौँ उनीहरूको जीवनमा एउटा नयाँ आयाम अथवा एक्जाम्पलको रूपमा इट्टा थप्न सक्छ त राम्रो। र यो चलचित्र नेपाली भाषामा मात्रै होइन, सबटाइटल भएर विदेशी भाषाका लागि पनि जान्छ, धेरै भाषाहरूमा जान्छ, अङ्ग्रेजीमा त त्यसै पनि आइहाल्छ नै, त्योभन्दा अर्को नर्वेजियन ल्याङ्ग्वेजमा जाने भयो, अरू अरू ल्याङ्ग्वेजमा पनि यो बबी जाँदैछ। यहाँहरूको जानकारीका लागि म छोरो चिनाउ कि जस्तो लाग्यो मलाई, आलियान पछाडिपट्टि मैले बाबुलाई देखिरहेको छु। बाबु एकचोटि उभिदेऊ त।
त्यो त मैले बुझेन तपाईँको क्वेसन। फर्स्टमा युकेमा दाइलाई मैले भेटेको, दाइसँग कुरा भएको, उमेश र दाइको कुरा भएको होइन। उमेशको यो ऊ पनि होइन, उसलाई इन्ट्रेस्ट पनि थिएन, ऊ आफ्नै प्रोफेसनलमा यति बिजी हुन्छ होइन। दाइ र मेरो कुरा भयो, दाइले बनाउँछु भन्नुभयो, त्यो पछि फेरि दाइले अफर गर्नुभयो होइन। पहिला मलाई केही पनि थिएन, पछि दाइसँग कुरा हुँदै गएपछि अब त म पनि अलिकति हुन्छ नि, अब राम्रो बन्न, हिरोनी बन्न, गीत गाएर यताउता हुन, तपाईँहरूले फोटो खिच्न, उमेशले जहिले पनि एउटा मोबाइलको क्यामेराले फोटो खिचिदिँदा त म कति खुसी हुन्छु, अब तपाईँहरू यति धेरैजनाले फोटो खिचिदिँदा म कति खुसी हुन्छु। त्यो पछि त मेरो दिमाग पनि दाइले त्यति भनेपछि त अब मैले ठुलो ठुलो त्यो हुन्छ नि अब सपना देख्न थालेँ। अनि त्यो पछि त मलाई लाग्यो कि ओ यो त उमेशले अहिले मलाई सबै कुरा दिनुभएको छ, मसँग मैले जे चाहन्छु, अब हुन त त्यो सबै कुरा त दिन सक्दैन, तर जो मेरो मनमा आउँछ सानोदेखि ठुलो कुरासम्म उमेशले दिइरहनु भएको छ। तर उमेशले मुभी बनाएर त मेरो लाइफको मुभी बनाएर त उमेशले दिन सक्नुहुन्न नि। उमेश इन्जिनियर हो, दाई डिरेक्टर हो, दाइले मुभी भएर मैले बाबा मलाई मुभी बनाएर दिनु न भन्नु त हुँदैन नि होइन। त्यही भएर यो एउटा बिग मलाई मेरो लागि चाहिँ दाइले दिने एउटा ठुलो गिफ्ट हो जस्तो लाग्छ के होइन। त्यही भएर मैले दाइले मलाई दिने एउटा गिफ्ट हो भनेको चाहिँ के भन्न चाहन्छु भने, यदि तपाईँ कसैलाई मन पराउनुहुन्छ, ट्रु लभ गर्नुहुन्छ, अनि केही कुराले तपाईँहरूलाई छेकिरहेछ, होइन, छेकिरहेछ भने तपाईँहरू नडराउनु के, गो फर it. त्यो बेलामा दिमाग के के नलगाउने, सिर्फ आफूलाई जे ठिक लाग्छ त्यो डिरेक्टली गर्ने, अनि र त्यो पछि आफू त्यसलाई बनाउँदै जाने होइन। त्यसमा हुन्छ नि कसरी हुन्छ, आफ्नो फर्स्टमा आफू दुइटा स्ट्रङ हुनु पर्यो, त्यो पछि चाहिँ अरूले जे गरे पनि केही हुँदैन। यदि तपाईँहरू माया गर्नुहुन्छ, एकअर्कालाई माया गर्नुहुन्छ भने जस्ट गो फर it भन्छु म चाहिँ।
मेरो लास्ट है एउटा, जस्तो उमेशजीलाई चाहिँ अब तपाईँलाई देखेपछि धेरै प्रोड्युसरहरूले डाइरेक्टरहरूले दुःख देलान् जस्तो छ होइन, फिल्म खेल्न खोज्छ।
Thank you.
तपाईँ चाहिँ कविताजीकै मात्रै हिरो भएर खेल्ने कि पछि पनि अरू पनि फिल्म खेल्ने
Wow, thank you very much compliment. That's a very big compliment है।
यसमा उमेशले एन्सर दिनुहुन्न, यसको एन्सर मै दिन्छु।
अथवा कविताजी?
उमेशले कोहीसँग पनि खेल्न पाउनुहुन्न।
पाउनुभयो।
कतिपय हामीले बनाएको थियौँ, मसलाले पनि हालेका थियौँ कमर्सियल नै बनाउने भनेर। पछि फेरि रिराइट गर्दाखेरि फेरि अझ इन्फर्मेसन आउँदै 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 गयो, आउँदा सबै पुरै फिल्मी नै रहेछ, पुरै फिल्मी छ। सानो सानो डिटेल पनि जुन कुराले तपाईँको यस्तो लाग्छ कि अब म चाहिँ नै त्यो कहानी हेर्दाखेरि, त्यो कहानी सुन्दाखेरि मैले यस्तो प्रेमिका किन भेटिनँ भन्ने भयो।
मेरो पनि दिदीहरू दिदीबहिनीहरू छ होइन, अनि दाजुभाइहरू पनि छ। तर मैले हुन त म अहिले यति वर्षमा आइपुगेँ, अझै कति धेरै लाइफ बाँकी छ होइन। मलाई अहिले लाग्छ मैले मेरो टिनेजरमा गर्ने कुराहरू नि गर्न पाएँ, बच्चा हुँदा नि गर्न पाएँ। जस्तै तपाईँहरू आफै कुनै कोही हुनुहुन्छ होला, फल इन लभ हुन्छ नि, एकचोटि तपाईँलाई यस्तो तपाईँ यति फल इन लभ हुन्छ कि त्यो कसैले जो पायो त्यसले महसुस गर्न पाउँदैन कि। एउटा केटी मनपर्छ, त्यसले हुन्छ नि, त्यसले बाल दिएन भने बालै भएन, अर्कोलाई मनपर्छ होइन। तर मेरो लाइफमा त्यस्तो भएन। मैले एकचोटि उमेशलाई देखेँ, उमेशलाई र मेरो भयो, त्यो त तपाईँहरूले पछि बबीमा देख्नुहुन्छ। मैले चाहिँ ट्रु लभ पाएँ, मैले उसँग धेरै कुरा गर्न पाएँ जो कसैसँग नि गर्न मिल्दैन के होइन। कति कुरा गऱ्यो हाम्रो यस्तो मुमेन्टहरू, त्यही भएर मलाई एकदम खुसी लाग्छ कि उमेशसँग मेरो ट्रु लभ पऱ्यो, के भन्छ नि यो फर्स्ट साइड के के त्यस्तो भयो, जो प्रायःलाई हुन सक्दैन होइन। मेरै दिदीले भन्छ म कहिले पनि त्यस्तो लभको फिल केही गर्न पाइनँ भनेर होइन। त्यही भएर हामीलाई लाग्छ कि हाम्रो स्टोरी अलिकति दाइलाई लागे जस्तो, हामीलाई लागे जस्तो, पछि तपाईँहरूलाई पनि लाग्ला होइन। एउटा ऊ छ, तपाईँको नाम चाहिँ मलाई एकदम जान्न मन लाग्यो, किनकि तपाईँको क्वेसन यति धेरै गर्नुभयो।